सबैलाई नमस्कार, म विश्वास सुवेदी। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा निकै चर्चित अनुहार अर्जुन भुसाल दाई, जसले धेरै दिन दुखीलाई सहयोग गर्दै आउनुभएको छ। तर अचम्मको कुरा के छ भने अर्जुन दाईले यो परिवार जो आफै पीडामा छ, श्रीमानलाई ब्लड क्यान्सर छ, पैसाको अभावमा आर्थिक सहयोग खोजिरहेको छ, त्यस्ता व्यक्तिलाई अर्जुन दाईले घाउमा नुन छर्किनुभयो भन्ने आरोप लागेको छ। अर्जुन दाईले भिडियो मार्फत सहयोगको अपिल गरिदिन्छु र आफ्नो सामाजिक सञ्जालमा उक्त भिडियो राखेर सम्पूर्ण नेपाली माझ पुर्याइदिन्छु, तपाईँहरू चितवन आउनुहोस् भनेर ती बिरामीलाई उनका परिवारलाई बोलाएर इन्टरभ्यू पनि लिनुभएछ। तर त्यो भिडियो उहाँले अहिलेसम्म पनि आफ्नो सञ्जालमा कतै राख्नु भएको छैन। अब पीडितहरूको गुनासो छ कि हामी त्यसै त आर्थिक रूपले थला परेका बेला उहाँले एउटा आश देखाउनु भयो र हामी पनि केही आशा लिएर खुसी हुँदै चितवन आइपुग्यौँ। आउन जान र होटलको बसाइ खर्च मात्र भयो, अहिले अर्जुन सरले फोन उठाउनु हुँदैन भनेर ती पीडित परिवारहरूले भन्नुहुन्छ। दर्शकवृन्द, अब यस बारेमा हामी केही पनि भन्न चाहँदैनौँ, मात्र अर्जुन दाईलाई प्रश्न छ कि दाई तपाईँले किन यसो गर्नुभयो? तपाईँको केही समस्या थियो भने यस बारेमा तपाईँले आफ्नो मुख खोल्नुपर्छ र सम्पूर्ण नेपालीलाई तपाईँले भन्नै पर्छ, अन्यथा तपाईँलाई भोलि हामीले कसरी विश्वास गर्ने? पीडामा तडपिएका परिवारलाई तपाईँले थप पीडा दिनुभएको छ दाई, त्यसैले तपाईँले यो मुख खोल्नै पर्ने हुन्छ। तपाईँलाई हामी नराम्रो भन्दैनौँ, तपाईँको पनि आफ्नो केही समस्या हुन सक्छ, तर तपाईँलाई हामीले विश्वास गरेको पात्र हो। ती पीडित परिवारलाई अन्य केही पत्रकारले पनि भिडियो बनाएर पोस्ट गरे बापत 15,000 रुपियाँ मागेका रहेछन्। कतै तपाईँ पनि त्यही स्तरको अभियन्ता त होइन भन्ने शङ्का गरेका छन् तपाईँका शुभचिन्तकहरूले।